साथीहरू, आजको हाम्रो खाना चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, एकदम मकैको भात, सिस्नो हो, अनि यस्तो छ होइन। यो खाना चाहिँ हाम्रो कान्छी माया, कान्छी माया नेम्बाङ बिहान बिहानै फुल लिएर, कान्छी माया नेम्बाङको फेभरेट छ, फेभरेट हो होइन।
फुल्ने त कामै हो।
कि आमा कस्तो खालको आएको, कान्छी मायाको फेभरेट हो, देख्न सक्नुहुन्छ होइन। ए पिरा बुन्ने कार्यक्रम जारी छ हिजोको।
असुम्बा किन
अनि यो ढेँडो सिस्नो चाहिँ कान्छी मायाको सबैभन्दा फेभरेट हो खानेकुरा। बाजेको चाहिँ मासु पनि रहेछ। बाजे
सुम्बा
बाजे सन्ते मामा नि आइराख्नु भएको छ। सन्ते मामा। अब हामी चाहिँ खाना खान आँटेको, अरू चाहिँ यहाँ खाँदैछ। चेलीमा कुन टाइपले हेरेको फोन, किन त्यता बसेको, साइड लागेर बस। अनि अब चाहिँ हामी खाना खान आँटेको। देख्न सक्नुहुन्छ एकदम टेस्टी टेस्टी हुन्छ साथीहरू यो खानेकुराहरू। र हामीले चाहिँ खाना खाइसक्यौँ हो होइन। अब चाहिँ धन्दा टन क्या, धन्दा टन।
साथीहरू होइन, अब चाहिँ खाना खाइसकेर म चाहिँ एकैछिन मलाई चाहिँ लाछा डोरी म नर्मली बुन्न सिक्दैछु। सिक्दा सिक्दै भिडियो लगाएपछि चाहिँ मलाई अर्डर आएको छ, अनि त्यो अर्डर चाहिँ म बुन्दैछु होइन। अब एकछिन चाहिँ बुनेर फेरि काममा जानुपर्ने छ। म चाहिँ एकछिन बुनेर चाहिँ अब बुन्नु रेडी हुँदैछु होइन। यहाँ देख्न सक्नुहुन्छ मैले हिजै पनि बुनेको छु यो ब्युटिफुल ब्युटिफुल फ्लावरहरू हो। त्यति राम्रो त छैन होला, बट मेरो मेहनत हो अनि मलाई राम्रो लागिरहेछ होइन। अनि अब चाहिँ म बुन्छु, तपाईँहरू पनि मैसँग रहनुहोला।
साथीहरू, जबदेखि मैले यो क्रोसेट थालेँ नि, अनि त्यहाँदेखि चाहिँ मलाई लाग्छ काम भन्ने कुनै पनि सजिलो रहेनछ होइन। रोज बनाएँ त्यो पनि एकदमै हार्ड हो, तर अनि क्रोसेट बुन्यो त्यो पनि एकदमै हार्ड हो। फेरि म चाहिँ ढिलो बुन्छु नि त, फर्स्ट फर्स्ट भएर। अनि I hope होइन बिस्तारै बिस्तारै बानी परेर म चाहिँ एकदम एक्सपर्ट हुन्छु भन्ने मलाई भित्रदेखि विश्वास छ। अनि म चाहिँ होइन एकदम अर्डरको सामान बुन्दैछु। जतिजनाले मलाई विश्वास गरेर मेरो सुरुमै यति धेरै अर्डर गरिदिनु भएको छ होइन, मेरो गाउँकै बहिनीहरू, माइजूहरू, दिदीहरू, त्यसको लागि thank you so much guys, love you.
साथीहरू होइन, म चाहिँ यहाँनिर फुलहरू बुन्दै थिएँ अनि कान्छी माया पनि एकदम सिलाइ बुनाइमा पर्फेक्ट हुनुहुन्छ नि त। अस्ति एउटा झोला बुनिसक्नु भएको छ, म त्यो तपाईँहरूलाई झोला देखाउँछु एकछिनमा। अनि फेरि म बुन्दा बुन्दै उहाँ चाहिँ एकछिन आराम गर्नुभयो अनि उठ्नुभयो यहाँ। कान्छी माया, कान्छी माया हाई भन्नु सबजनालाई।
हाई।
अनि हाई फ्रेन्ड्स भन्नु न।
हाई। Hi friends.
यता हेरेर भन्नु न आमा, हाई फ्रेन्ड्स भन्नु न।
Hi friends.
अनि यहाँदेखि उहाँले चाहिँ भनेको पहिलाको आमा तपाईँले बुन्न आँट्नु भएको के अरे?
रुमाल।
अन्त पहिला अनि साथीहरू यस्तोमा बोक्छ नि भनेको त्यो अहिले त सानो कपडा काटेर कोटमा बोकिन्छ। पहिला चाहिँ उहाँहरूको जमानामा यस्तो गोजीमा, कोट त थिएन, स्टकोटमा होला है आमा, स्टकोटमा, ए कोटमा, स्टकोटमा यस्तोमा लाउनुहुन्थ्यो क्या त यस्तो खालको रुमाल।
होइन, कोटमा।
अनि त्यो मलाई अस्तिदेखि तँलाई बुन्नु सिकाउँछु सिकाउँछु भन्दै हुन्थ्यो, तर आज चाहिँ म लाछा डोरी बुन्नुमा व्यस्त छु नि त, त्यही भएर उहाँलाई सुरुमा तपाईँ बुन्नु अनि पछि मलाई सिकाउनु भनेर भनेको छु। यहाँ कान्छी माया पनि बुन्दैछिन् होइन। अनि हामी एकदम बुन्नमा अब नातिनी बोजू व्यस्त। आजभोलिको समय चाहिँ मलाई लाइफको ब्लेस्ड समय हो जस्तो फिल भइरहेछ क्या। अनि कान्छी माया चाहिँ मेरो यो वर्ल्ड हो, मेरो सबैभन्दा मलाई सबैभन्दा धेरै कसको माया लाग्छ भन्दाखेरि मलाई कान्छी मायाकै लाग्छ। कान्छी माया मेरो बोजू हो, मेरो आमा हो, मेरो पुरै दुनियाँ हो होइन। अनि उहाँसँग एकदमै यसरी सिक्दै, हर कुराहरू सिक्दै बस्दाखेरि, उहाँसँग टाइम स्पेन्ड गर्दाखेरि, पहिलाको कुराहरू गर्दै टाइम स्पेन्ड गर्दाखेरि मलाई यति धेरै यति धेरै यति धेरै रमाइलो फिल भइरहेछ आजकल होइन। त्यो म शब्दमा बयानै गर्न सक्दिनँ होइन, न देखाउनै सक्छु न बयान गर्नै सक्छु। सायद म जति भाग्यमानी मान्छे कमै यो धरतीमा जन्मेको हुन्छन् होला होइन। अनि कान्छी माया पनि मलाई सिकाउनु भनेपछि एकदम एक्साइटेड हुन्छन् होइन। कान्छी माया भनेको 5 सालको हो, कति धेरै बुढी भइसक्नुभयो नि त, तर भए पनि एकदम ज्यादा इनर्जेटिक हुनुहुन्छ क्या। अनि मलाई त्यो कुराले चाहिँ एकदमै खुसी लाग्छ साथीहरू।
साथीहरू होइन, यतिकैमा अनुपमा आयो। अनुपमा र मेरो चाहिँ थोरै काम छ क्या, अनि त्यसपछि म त्यो काम गर्छु अब एकछिन हो। अनि यहाँ कान्छी माया बुनेकी बुनेकै छिन् होइन, मन्त्रमुग्ध भएर। अनि त्यहाँदेखि ऊ चाहिँ अनुपमा हो। हाई फ्रेन्ड्स भन।
Hi friends.
ऊ चाहिँ अनुपमा हो। अनि यो अनुपमाको चिम्टी यो मैले बुनेको साथीहरू कस्तो छ होइन, मन पर्यो भने प्लिज कमेन्ट गरिदिनु होला होइन। अनि अब चाहिँ म एकैछिन अनुपमा र मेरो काम गर्छु। स्टे अस।
साथीहरू यहाँ मैले यति बुनिसकेँ हो। अनि कान्छी मायाले पनि यहाँ निकै ठुलो बुनिसक्नुभयो। यहाँनिर मैले पनि यति बुनिसकेँ, कान्छी माया स्टिल बुन्दैछ होइन। अब चाहिँ हाम्रोमा पर दाल गोड्ने बेला भएको छ नि त, त्यही भएर अब चाहिँ दाल गोड्न जान आँटेको।
साथीहरू होइन, अब चाहिँ रेडी भएर हामी चाहिँ दाल गोड्न जाँदै गएको, घर पछाडि नै हो नि त दाल। अनि म तपाईँहरूलाई देखाउँछु हाम्रो दालबारी। अरुणा चाहिँ अघि गएर यहाँ झारो खेल्दैछ। यो चाहिँ हाम्रो दालबारी हो होइन। यहाँनिर यी झारहरू यत्तिकै गएर आइसकेको छ नि त, अनि त्यही भएर यहाँ चाहिँ दाल उखाल्ने देख्न सक्नुहुन्छ। मेचे पनि यहाँनिर यहाँ देख्न सक्नुहुन्छ, लालचिनी पनि यसरी सप्रिराखेको छ यहाँनिर। हामी चाहिँ गोड्छौँ, तपाईँहरू चाहिँ हेर्नुहोला।
दालबारीमा झारो खेल्नुभन्दा अगाडि सबैभन्दा फनी कुरा के भयो भन्नु न, दुइटै पन्जा चाहिँ एउटै हातको परेछ क्या। अनि म चाहिँ फटाफट पन्जा लिन गएँ अनि फटाफट ल्याएर लगाएँ अर्को पन्जा होइन। अनि पन्जा लगाएर चाहिँ दाल गोड्न थालेँ साथीहरू होइन। दाल गोड्न चाहिँ एकदम सजिलो हुन्छ, झार खासै ठिक ठिकै मात्रै पलाएको थियो नि त, त्यही भएर एकदम सजिलो भइरहेछ होइन। अनि घाम पनि आइरहेछ। अनि अरुणाको चाहिँ यो फर्स्ट टाइम हो मेरो दाल गोड्ने भन्दै थियो नि त, अनि यसरी यसरी गोड्नुपर्छ भनेर भन्दाखेरि ऊ पनि एकदम छिटो छिटो गोड्दैछ होइन साथीहरू। अनि हामी दुईजना भएर चाहिँ एकदम दाल आज सकाउने भनेर कोसिस गरिराखेको छौँ होइन। अनि म एकदम घाम पनि लागिरहेछ, अनि म चाहिँ टोपी लगाएको छु, किनभने म स्किन केयरमा छु क्या साथीहरू। आजकल म एकदम वेट लसको जोर्नीमा थिएँ, तर वेट लसको जोर्नीमा हुँदा पनि मेरो फिगर खासै खासै लस हुन सकेको छैन होइन। अब ग्लासी स्किन बनाऊ अभियानमा छौँ। I hope थोरै भए पनि मेरो स्किन ग्लासी हुन्छ होला, त्यही भएर म एकदम प्रोटेक्ट गर्दैछु।
साथीहरू होइन, अब उयो उखेल्दा उखेल्दै उयो के पो दाल गोड्दा गोड्दा एकदम ज्यादा भोक लाग्यो क्या। भोक लागेपछि अब चाहिँ म चाहिँ चटपटी बनाएर खानु पऱ्यो, अनि मात्रै फेरि काम गर्नु पऱ्यो भनेर चटपटी बनाउनु आउँदैछु।
अब चटपटीमा हाल्ने कुरा नि त्यस्तो ज्यादा केही छैन, चाउचाउ पनि सकिरहेछ, के हालेर खाऊँ भइरहेछ। एकदम अर्ग्यानिक चटपटी हुनेवाला छ साथीहरू होइन। एकैछिन के के सामान छ म सबैभन्दा पहिला हेर्छु। अब फिङ्गर रहेछ, बदाम रहेछ, प्याज रहेछ, यति भएपछि नुन खोर्सानी भएपछि चटपटी चटपटी, अनि धनियाँ रहेछ, यति भएपछि चटपटीको लागि इनफ। अब म यो चाहिँ फ्राई गर्छु अनि यसमा बनाएर खाने हो साथीहरू।
ट्याऱ्याउ चटपटी रेडी भइसक्यो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ मामा र आमालाई राखिदिएको छु। यहाँ हाम्रो चटपटी रेडी भइसक्यो। चटपटी खाने चाहिँ हामी होइन, अब हामी चटपटी खान्छौँ।
भोक चाहिँ यो लेभलको लागिरहेको थियो नि साथीहरू, म चाहिँ एकदम मन्त्रमुग्ध भएरै खान थालेँ क्या। यति भोक लागिरहेको थियो, यति भोक लागिरहेको थियो। आफूले बनाएको चटपटी फेरि आफूलाई कति मिठो लागेको भगवान्। म घरिघरि आफ्नो चाहिँ आफू नै सेफ हो कि जस्तो लाग्छ होइन।
साथीहरू होइन, अब चाहिँ खाइसक्यो। अनि कस्तो भोक लाग्छ, अनि भोक लागेपछि टन्नै रुच्छ, रुचेपछि अल्छी लाग्छ हो। टन्न टाइम गइसकेको छ, बिल्कुलै अल्छी नगर्नुपर्ने हुन्छ हो। यहाँ चाहिँ चटपटी खाइसक्यौँ। अब चाहिँ एकछिन झारो खेल्ने अनि फेरि खाना सब्जीमा लाग्ने। अब एकछिन बिजी भएँ म। साथीहरू सबै खानाहरू खाइसक्यो हो। अब एकदमै खानासाना खाएर सबै काम सकाएर म चाहिँ कोठामा आइसकेको छु होइन। म चाहिँ अब फेरि कन्टिन्यू, मैले चाहिँ लाछा डोरीको अहिले धेरै अर्डर आएको छ नि त, अनि म चाहिँ फेरि लाछा डोरी बुन्न आँट्दैछु हो। अनि आज यतिमै मेरो भिडियो यहीँ अन्त्य गर्छु। अनि भिडियो अन्त्य गर्नुभन्दा अगाडि एउटा कुरा भन्छु, कान्छी मायाले बुनेको रुमाल अनि मैले बनाएको लाछा डोरी कस्तो हुन्छ म तपाईँहरूलाई भोलिको भिडियोमा देखाउने छु होइन। अनि आज यति भन्दै मेरो भिडियोलाई अन्त्य गर्छु। Thank you so much for watching everyone, keep supporting. धेरै धेरै माया गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गर्नुहोला अनि मलाई धेरै माया गर्नुहोला। Love you guys.